तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज बर्सातको पानीको कुरा गर्दैछु। त्यो पनि यो असार महिना र असार महिनामा त विशेष बर्सात हुने नै गर्दछ। हामी बर्खायाम भन्ने गर्दछौँ। असार साउनको महिना विशेष यो बर्सातको समय हो। यो खेतीपातीका लागि हाम्रो देश कृषिजन्य देश र खेतीपातीका लागि यो बर्सातको पानीको महत्त्व त छँदै नै छ। तर मैले आज बताउन खोजेको तपाईँका जीवनमा भएका हर समस्या, हर दुःख समाधानका लागि पनि बर्सातको पानीको हामी प्रयोग गर्न सक्छौँ। एउटा सिसाको बोतलमा बर्सातको पानीलाई भरेर घरको यो कुनामा राख्नुहोस्, सारा समस्या हट्नेछ भन्ने सन्दर्भ हो। कसरी प्रयोग गर्ने, पानीको महत्त्वको सन्दर्भमा त हामीलाई थाहा छ। हाम्रो शरीरमा पनि 70% भन्दा बढी पानी नै हुन्छ र पानी बिना मानव जीवन सम्भव छैन पनि। मानव मात्र होइन, सारा चराचर जीव जगतलाई पानी आवश्यक पर्दछ। त्यो कारणबाट पनि यो असारको महिना विशेष महिना रहने गर्दछ र हामी मिथुन सङ्क्रान्ति भन्छौँ पहिलो दिनलाई। भन्नुको अर्थ मिथुन राशिमा सूर्यदेवको गोचर हुने भएको कारणले गर्दा हो। अब यो पानीलाई कसरी सदुपयोग गर्ने, जसको कारणबाट एउटा अमृत समान उपाय म तपाईँलाई बताउँदैछु, जसको कारणबाट जीवनका हर दुःख हर कष्ट समाधान भएर जान्छ। जस्तो असारको महिना छ, बर्सात त भइरहेको छ, प्रतिदिन पानी नै परिरहेको छ। अब यो समयमा हामी पानीलाई सङ्कलन गरौँ, बर्सातको पानीलाई सङ्कलन गरौँ र त्यो पानीलाई बोतलमा भरेर, विशेष त सोमबारको दिन हुँदा अति उत्तम हुन्छ है। सोमबारको दिन हो, सोमबारको दिन सिसाको बोतलमा भर्नुहोस् बर्सातको पानीलाई र त्यो बोतलमा भरिएको पानी लिएर आएर बेडरुममा राखिदिनुहोस्। बेडरुमको पनि विशेष त कि उत्तरतिर कि पूर्वतिर अथवा उत्तर र पूर्वको कुनामा राखिदिनुहोस्। यसको कारणबाट तपाईँको जीवनमा कस्ता सुधारोन्मुख बाटाहरू खुल्छन् त भन्दा, यदि तपाईँ विवाहित हुनुहुन्छ र श्रीमान श्रीमती बीचमा बेमेलको अवस्था छ, सदैव वैचारिक मतभेद भइरहन्छ, तपाईँको विचार र तपाईँको श्रीमानको विचार अथवा तपाईँको विचार र तपाईँको श्रीमतीको विचार मिल्दैन, सँगै बिछोनामा त सुत्नुहुन्छ तर मनको दूरी भने धेरै ठुलो छ, यस्तो खालको अवस्था हो भने बर्सातको पानीलाई यो सिसाको बोतलमा भर्नुहोस् र सोमबारको दिन भए अझ उत्तम हुन्छ। घरको यो विशेष त बेडरुमको उत्तरतिर अथवा पूर्वतिर अथवा उत्तर पूर्वको कुनामा राखिदिनुहोस्। यसरी राख्नुहुन्छ भने केही समय राख्नुपर्ने हुन्छ, धेरै लामो समय त तपाईँले त्यो राख्दा पानी गनाउँछ, बासी पानी हुन्छ, धेरै बासी पानी हुन्छ। तपाईँले एक एक हप्तामा परिवर्तन गर्नुहोस् अथवा एक एक महिनामा परिवर्तन गर्नुहोस्। बर्सात हुन्जेल यो उपाय गर्नुहोस्, अवश्य पनि श्रीमान श्रीमती बीचमा भएको अन्तर्द्वन्द्व हटेर जानेछ, चिसोपन हटेर जानेछ। कुनै पनि प्रकृतिका समस्याहरू छन्, माया प्रेमको समस्या होस्, यौनको समस्या होस् अथवा तपाईँहरू बीचमा यो वैचारिक मतभेदहरू आइरहेको छ, सम्पूर्ण समाधान भएर जान्छ। किन त भन्दा चन्द्रमाको कारक हो जल, अनि विशेष त मन पनि चन्द्रमासँगै सम्बन्धित छ। त्यो मनको समस्या हो, मन नमिल्नु, मन भड्किनु, मनमा उप्रति सकारात्मक विचार नआउनु, यो चन्द्रमाको कारण। अनि यसरी बर्सातको जललाई हामीले राख्छौँ भने अवश्य पनि श्रीमान श्रीमती बीचको मतभेद हटेर जानेछ मित्र। यो श्रीमान श्रीमतीका लागि पनि। यसै गरी तपाईँले भान्सा कोठामा राख्न सक्नुहुन्छ, यसरी बोतलमा भरेर। भान्सा कोठामा पनि उत्तरपट्टिको कुनामा अथवा पूर्वपट्टिको कुनामा अथवा उत्तर पूर्वको कुनामा जललाई भरेर राख्नुहोस्। सोमबार सोमबार परिवर्तन गर्नुहोस् अथवा एक एक महिनामा परिवर्तन गर्नुहोस्। यसो गर्दा भान्सा कोठामा भएको नकारात्मक ऊर्जा हटेर जानेछ मित्र। है, घरमा सह बसिरहेको छैन, तपाईँलाई चामलको सह छैन अथवा कुनै पनि खाद्यान्नको सह छैन, त्यहीँ खाना खाएर मानिसहरूलाई पोष लागिरहेको छैन, यस्तो खालको अवस्था छ। यो विशेष त यो धान्य लक्ष्मीको कमी छ अथवा सह बसिरहेको छैन, यस्तो खालको समस्या छ भने जल राख्नुहोस्, तपाईँको समस्या समाधान भएर जानेछ। अब यी समस्याहरू त छैनन्, अरू नै समस्याहरू छन्, आरोग्यता बढिरहेको छैन, सबै रोगी भइरहेका छन्, धन सम्पत्ति बढिरहेको छैन, जति कमाए पनि पुग्दैन, यस्तो खालको परिस्थिति छ भने बर्सातको पानीलाई बोतलमा भर्नुहोस्। सोमबारको दिन पारेर तपाईँको फ्ल्याटको, तपाईँको घरको अथवा तपाईँको कोठाको उत्तरतिर, पूर्वतिर अथवा ईशान्यतिर भनेको उत्तर पूर्वको कुनामा राख्नुहोस्। सोमबार सोमबार त्यो जललाई परिवर्तन गर्नुहोस् अथवा महिना महिनामा परिवर्तन गर्नुहोस्। परिवर्तन गर्ने भनेको त्यो जललाई लगेर कतै शुद्ध स्थानमा पोखिदिने र नयाँ वर्षातको जल ल्याएर राख्ने, बस यति काम गर्नु होला है। कुनै पनि प्रकृतिका समस्याहरू हटाउनका लागि मैले तपाईँलाई उपाय बताएको छु भने यसै गरी कहीँ तपाईँको घर वरपर हवन हुँदैछ, तपाईँलाई पूजामा बोलाइएको छ र त्यहाँ हवन हुँदैछ, यस्तो खालको अवस्था हो भने वर्षातको पानीलाई तामाको लोटामा भरेर लिएर जानुहोस् तपाईँ, र जहाँ हवन गरिँदैछ त्यहीँ लगेर त्यो जललाई राखिदिनुहोस्। हवन समापन हुन्छ, पूजा समापन हुन्छ, प्रसाद ग्रहण गर्नुहुन्छ र घर फर्किने बेलामा त्यो लोटालाई साथैमा लिएर आउनुहोस् र त्यो लोटामा भएको जल पूजा कोठामा राख्नुहोस्। घरको वरपर कुना काप्चा सबैतिर छर्कनुहोस् त्यो जललाई। यसले के गर्छ? नकारात्मक ऊर्जाहरू हटाउँछ। भूत प्रेत तन्त्र मन्त्र यन्त्र जन्त्र मारण मोहन सम्मोहन कुनै पनि प्रयोग भएको छ अथवा पितृदोष नै किन नहोस् अथवा कुल बिग्रिएको नै किन होस्, कुनै पनि प्रकृतिका नकारात्मक ऊर्जाहरूको प्रभाव छ तपाईँको घरमा भने ती नकारात्मक ऊर्जा हटाउनको लागि प्रतिदिन बिहान उठेर तपाईँ जब घर बढार्नुहुन्छ त्यो समयमा त्यो गङ्गाजल कुना काप्चा सबैतिर छर्कनुहोस्। यो नियमित रूपमा गर्नुहोस्। जब जब हवन हुन्छ तपाईँको घर वरपर तब तब यो वर्षातको जल लिएर जानुहोस् र यही प्रक्रिया गर्नुहोस्। अवश्य पनि नकारात्मक ऊर्जाहरू हटेर जानेछ मित्र। र स्नान गर्ने जलमा पनि तपाईँ स्नान गर्नुहुन्छ, बिहान उठेर स्नान गर्ने जलमा पनि यो हवनबाट फिर्ता ल्याएको जल थोरै एक दुई बिर्को राखेर तपाईँले स्नान गर्ने गर्नुहोस्। यो गर्नुहुन्छ भने तपाईँलाई विशेष त चङ्गा बनाउँछ। जुन दिनभरि अल्छी लागिरहने समस्या हुनसक्छ, रोगको समस्या हुन्छ, छालाको समस्या हुन्छ, मन बैरागिने समस्या हुन्छ, यावत समस्याबाट मुक्ति दिन्छ। प्रतिदिन 2-3 बिर्को त्यो स्नान गर्ने जलमा हाल्ने त्यो वर्षातको जललाई र स्नान गर्ने। तर त्यो जल विशेष त हवनमा लगेर ल्याएको हुनु पर्यो। अघि जुन मैले बताएको थिएँ हवनमा लगेर ल्याएको जल हुनु पर्यो। यसरी यो जलको प्रयोग तपाईँले गर्न सक्नुहुन्छ मित्र। सारा समस्या हटेर जान्छ। जलको महत्त्व त तपाईँ हामी सबैलाई थाहै छ। शरीरमा पनि 70% भन्दा माथि पानीकै मात्रा हुन्छ। जलको महत्त्व सारा चराचर जीव जगतलाई यो भइरहेको अवस्थामा यो असारको महिना, विशेष त वर्षातको महिना, वर्षात भइरहेको छ, प्रतिदिन छिन छिनमै पनि वर्षात भइरहेको छ। वर्षातको पानीलाई सङ्कलन गरेर यसरी हामीले यो वास्तुशास्त्रीय उपाय, ज्योतिषीय उपाय प्रयोगमा ल्याउन सक्यौँ भने हाम्रा सारा समस्या हटेर जानेछ र एउटा सुखी र सम्पन्न जीवन जिउन पाइनेछ। त्यो कारणबाट पनि वर्षातको पानीको सन्दर्भ मैले तपाईँमाझ राखेको छु। यो महत्त्वपूर्ण विषय सेयर गर्न नभुल्नुहोला। तपाईँलाई त ज्ञान भयो, तर अरूलाई ज्ञान नहुन सक्छ। भिडियो सेयर गर्नुहोस्, आफ्नो साथीभाइ आफन्त माझमा सेयर गर्नुहोस्। विश्वको कुनै पनि कुनामा रहेर हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। तपाईँकै यही माया र सद्भावका कारण हामी अघि बढिरहेका छौँ। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु परेको छ भने सम्भव छ, स्क्रिनमा नम्बर दिइएको छ, एउटा नम्बर दिइएको छ, विशेष त तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। अब देखाउनका लागि केही प्रक्रियाहरू भने रहनेछन्। फोन गर्ने बित्तिकै हेरिने विषय वस्तु त रहँदैन, केही प्रक्रियाहरू रहनेछन्। ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य हेरिनेछ मित्र। यस्तै विषय र वस्तुहरू लिएर आउँछु नै। विश्वभरबाट छरिएर हेरेर साथ दिनुभएको छ, तपाईँप्रति आभार प्रकट गर्दै अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।